यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिँदै नेपाल सम्बत 1143 पनि मनाइँदै। आयातमा प्रतिबन्ध लगाइए पनि विदेशी मुद्रा सञ्चितमा सुधार आउन सकेन, अवैध आयात नरोकिँदा समस्या भएको राष्ट्र बैंकको भनाई। रूससँगको युद्धका कारण युक्रेनका 77 लाख नागरिक शरणार्थी बन्न बाध्य, ऊर्जा समस्या भएकाले जाडोयाममा देश नफर्किन सरकारको आग्रह। र पीएसजी र चेल्सी च्याम्पियन्स लीग फुटबलको अन्तिम सोह्रमा प्रवेश, युभेन्टस समूह चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिँदैछ। घर आँगनमा गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गरिन्छ। आजैको दिन पितृकार्यसँग गाँसिएका गाई, बाछा र गोरूलाई पूजा गरी रोटी, बावर, पिठो आदि खानेकुरा खुवाइन्छ। धार्मिक मान्यता अनुसार गो वंशको सुरक्षा एवं वृद्धिका लागि भगवान श्रीकृष्णले घाँसपात र पानीले सम्पन्न गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको विश्वासमा आज गाईको गोबरलाई त्यसको प्रकृतिका रूपमा पूजा गर्ने गरिन्छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्बत 1143 आज मनाइँदैछ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले गरीब जनताको ऋण मोचन गरी नेपाल सम्बतको शुरूआत गर्नुभएको थियो। आजैको दिन नेवार समुदायले मह अर्थात आत्मपूजा गर्दैछन्। आत्मसन्तुष्ट भए मात्रै सबै काममा सफलता हुने विश्वासका साथ नेवार समुदायमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भएर आत्मपूजा गर्ने चलन छ। नेवारी भाषामा महको अर्थ शरीर हुन्छ।
गत आर्थिक वर्षदेखि नै दबावमा रहेको मुलुकको वित्तीय क्षेत्रमा अझै सुधार आउन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलतामा सुधार आउन नसकेको केन्द्रीय बैंकले जनाएको छ। त्यस्तै विदेशी मुद्रा सञ्चितमा अझै सुधार आउन सकेको छैन। विदेशी मुद्रा सञ्चित घटेको भन्दै सरकारले 300 अमेरिकी डलर भन्दा माथिका विलासिताका सामग्री तथा विदेशी तयारी मदिरा आयातमा प्रतिबन्ध लगाएको छ। सरकारले पटक पटक म्याद थप गर्दै आयात प्रतिबन्धलाई मंगिर मसान्तसम्म कायम गरेको छ। वैशाख 14 गतेदेखि नै विभिन्न वस्तुको आयातमा प्रतिबन्ध भए पनि विदेशी मुद्रा सञ्चित घट्ने क्रम रोकिएको छैन। यसै क्रममा आज हामीले राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठसँग कुराकानी गरेका छौं। सुरुमा उहाँलाई हामीले बैंक तथा वित्तीय संस्थामा तरलताको अवस्था कस्तो छ भनी सोधेका छौं।
तरलताको अवस्था त्यति धेरै सुधार भइसकेको छैन। हुन त पछिल्लो तिहार अगाडिको हप्तामा केही निक्षेप बढेको स्थिति चाहिँ छ, तर पनि समग्रमा अझै पनि झन्डै 93 अर्बको स्थायी तरलता सुविधा ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोग गरिरहेको अवस्था छ। त्यस्तै 100 अर्ब चान्चुन चाहिँ रिफाइनान्स पुनर्कर्जा अझै पनि लगानीमा रहेको स्थिति छ। ब्याज दरहरू, अन्तर्ब्याङ्क दरहरू अझै पनि 8.5% रहेको छ। त्यसले गर्दा केही झिनो सुधारको संकेत देखिएको हो, तर तात्विक सुधार चाहिँ भएको छैन। अझै पनि दबावमूलक अवस्थामा नै छ।
के कारणले गर्दाखेरि वित्तीय क्षेत्रमा यति धेरै चाप परिरहेछ लामो समयदेखि?
यो हाम्रो विदेशी विनिमय सञ्चितमा सुधार हुन सकिरहेको छैन। अझै पनि जस्तै 2 महिनाको तथ्याङ्क जुन बाहिर आएको छ नेपाल राष्ट्र ब्याङ्कले निकालेको, त्यसमा पनि अझै शोधनान्तर घाटा रहेकै छ। झन्डै 24 अर्बले शोधनान्तर घाटा छ। चालु खाता घाटा पनि 37 अर्ब छ, पोहोरभन्दा कम हो। तापनि अझै पनि घाटामा रहेको हुनाले तपाईँको विदेशी विनिमय सञ्चित घट्दो क्रममा रहेको छ। त्यसले गर्दा यो ब्याङ्किङ क्षेत्रको तरलतामा सुधार हुन नसकेको हो।
विदेशी विनिमय सञ्चित घट्दै गए पछाडि झन्डै झन्डै 6 महिनादेखि गाडी, मोबाइल लगायत करोडौं डलर बाहिरिने वस्तुहरूको आयातमा प्रतिबन्ध लगाउनु भएको छ, तर विदेशी विनिमय सञ्चितमा सुधार आउन सकेको छैन, किन हो?
यो अब विगत गएको वर्षसँग तुलना गर्यो भने सुधार को स्थिति हो। पोहोरको पहिलो 6 महिना, गएको आर्थिक वर्षको पहिलो 6 महिनामा तीव्र दरमा विदेशी विनिमय सञ्चित घटेको थियो, तीव्र दरमा आयात बढेको थियो, त्यो अवस्था थियो। यो वर्ष विगत गएको वर्षको तुलनामा धेरै सुधारको स्थिति छ। आयात कमी भएको छ अनि विदेशी विनिमय सञ्चितको घट्दो क्रम घटेको छ र एक किसिमको स्थिर स्टेबल अहिले हैन अमेरिकी डलरमा 9 अर्ब बराबरको विदेशी विनिमय सञ्चित चाहिँ रहेको स्थिति छ। त्यसमा धेरै परिवर्तन, धेरै घटेको स्थिति छैन, एक प्रकारले स्थिर भएको स्थिति छ। र विगत गएको आर्थिक वर्षमा तीव्र दरमा घटेको थियो, तर अझै सुधार हुन विदेशी विनिमय सञ्चितमा थपिन, त्यसमा त्यो विदेशी विनिमय सञ्चित बढ्न चाहिँ अझै सकिरहेको छैन। सायद अब पछिल्लो समय केही सङ्केतहरू जस्तै विप्रेषण प्रवाह राम्रो दरले बढिरहेको स्थिति छ, टुरिज्मको फ्लो बढ्न लागेको स्थिति छ।
बाहिर भन्दाखेरि चाहिँ आयातमा प्रतिबन्ध भन्ने, तर विदेशी विनिमय सञ्चितमा सुधार नदेखिनुको कारण चाहिँ राष्ट्र ब्याङ्कले भित्रभित्रै एलसी खोल्नलाई दिइरहेको छ भन्ने पनि छ।
त्यस्तो होइन, जस्तै अहिले सरकारले लगाएको भनेको चारवटा वस्तुको आयातमा नियन्त्रण हो, होइन। हाम्रो खुला सिमाना छ अनि कस्टम पोइन्टहरू त्यस्तो टाइट छैन, गाडी बाहेकको अरू रेस्ट्रिक्सन चाहिँ कति इफेक्टिभ छ एक किसिमको क्वेसनेबल पनि छ। हामीलाई त्यो ती वस्तुहरूको बजारमा अभाव खड्केको अवस्था देखिँदैन, कुनै न कुनै रूपमा त्यो आपूर्ति भइरहेको छ, इन्फर्मल च्यानलबाट आपूर्ति भएको जस्तो देखिन्छ, जस्तै मदिराको सवालमा होइन, यो मोबाइलको सवालमा तीहरू वस्तुहरूको त हामीलाई अभाव खड्केको अवस्था छैन। त्यति कारणले पनि हाम्रो जुन ढङ्गले सुधार हुनुपर्थ्यो सुधार हुन नसकेको हुनसक्छ। हामीले जस्तै औपचारिक आयात धेरै घटेको अवस्था छ, तापनि अझै पनि अनौपचारिक आयात भइरहेको हुनसक्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठ। हामीसँग विदेशी मुद्रा सञ्चित तथा बैंक र वित्तीय संस्थामा देखिएको तरलताको अवस्थाबारे कुराकानी गर्नुहुँदै राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार रेमिट्यान्समा भने सुधार आएको छ। गत वर्षको तुलनामा 20% वृद्धि भई साउन र भदौमा 1 खर्ब 87 अर्ब रेमिट्यान्स नेपाल भित्रिएको हो।
बैतडीको डिलासैनी गाउँपालिकाको केन्द्रमा बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन गाउँपालिकाको केन्द्रमा विस्तार गरिएपछि विद्युत सेवा पुगेको हो। लक्ष्मी पूजाका दिन पालिकाको केन्द्र धामी गाउँमा पहिलो पटक बिजुली बालिएको गाउँपालिकाका प्रवक्ता यज्ञ भट्टले बताउनुभयो। अन्य ठाउँमा लाइन विस्तारको काम अगाडि बढ़ाइने बताइएको छ। लामो समयदेखि अन्धकारमा रहेका बस्तीमा तिहारकै बेला बिजुली बलेपछि स्थानीयहरू खुशी भएका छन्। गाउँपालिकाले उज्यालो डिलासैनी बनाउने अभियान अन्तर्गत विद्युत विस्तार कार्यलाई तीव्रता दिएको हाम्रा सहकर्मीले जनाएका छन्। केही समय अघि मात्रै पालिकाको वडा नम्बर 5 मा विद्युत विस्तार गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तिहारमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा गराउने कुनै मौसमी प्रणाली विकसित नभएकाले मौसम सफा रहने महाशाखाका वरिष्ठ मौसमविद वरूण पौडेलले जानकारी दिनुभयो। महाशाखाको पछिल्लो विवरण अनुसार हाल देशका पहाड़ी भूभागमा आंशिक बदली भएको छ। बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रूससँगको युद्धबाट शरणार्थी भएका आफ्ना नागरिकलाई कम्तीमा यो जाडो यामसम्म स्वदेश नफर्किन युक्रेनी सरकारले आग्रह गरेको छ। रूसी आक्रमणका कारण ऊर्जा आपूर्तिमा समस्या भएपछि नागरिकलाई स्वदेश नफर्किन सरकारले आग्रह गरेको हो। युक्रेनी उप प्रधानमन्त्री इरिना भरिसचुकले भन्नुभयो, हेर्नुहोस्, रूसले यसरी आक्रमण गरिरहेको छ, कम्तीमा हामी बाँच्नुपर्छ। रूससँगको युद्धका क्रममा युक्रेनका कम्तीमा 77 लाख नागरिक युरोप लगायतका विभिन्न मुलुकमा शरण लिन बाध्य भएको शरणार्थी सम्बन्धी राष्ट्रसंघीय निकायले उल्लेख गरेको छ। रूसले हवाई हमला गर्दा 3 भन्दा बढ़ी ऊर्जा केन्द्रहरू ध्वस्त भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनुभयो। गर्मी याम लागेपछि सबै नागरिकलाई स्वदेश फर्किन समेत उप प्रधानमन्त्री भरिस चुकले आग्रह गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG युरोपेली च्याम्पियन्स लीग फुटबलको अन्तिम सोह्रमा प्रवेश गरेको छ। पछिल्लो खेलमा मकाबी हाइफालाई 7-2 को फराकिलो अन्तरमा पराजित गर्दै PSG knockout चरणमा पुगेको हो। उसको जितमा लियोनल मेसी र एम्बापेले 2-2 गोल गरेका थिए भने कार्लोस सोलेर र नेमारले 1-1 गोलको योगदान गरे। मकाबीले एक गोल आत्मघाती गरेको थियो। त्यस्तै इंग्लिश क्लब चेल्सी अन्तिम सोह्रमा प्रवेश गरेको छ। पछिल्लो खेलमा एफसी साल्जबर्गलाई 2-1 ले पराजित गर्दै चेल्सी अघिल्लो चरणमा प्रवेश गरेको हो।
यसैबीच च्याम्पियन्स लीगको अर्को खेलमा सेल्टिक र सक्टर डोनेस्कले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। अर्को खेलमा म्यान्चेस्टर सिटी र बोरुसिया डर्टमन्डले गोलरहित बराबरी खेल्दै अंक बाँडेका हुन्। यस्तै अन्य खेलमा डिनामो जाग्रेबलाई एसी मिलानले 4-0 गोलले पराजित गरेको छ। आरबी लिप्जिङले रियल मड्रिडलाई 3-2 ले हराउँदा बेनफिकाले युभेन्टसलाई 4-3 गोल अन्तरले पराजित गरेको छ। हारसँगै युभेन्टस समूह चरणबाटै बाहिरिएको छ। युभेन्टसलाई स्तब्ध पारेको बेनफिका भने अघिल्लो चरणमा प्रवेश गरेको छ।
अस्ट्रेलियामा जारी आईसीसी टी20 विश्वकप क्रिकेटमा आज समूह एकका खेलहरू हुँदैछन्। पहिलो खेलमा इंग्ल्याण्ड र आयरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। मेलबर्नमा हुने खेल नेपाली समय अनुसार बिहान 9:45 बजे शुरू हुनेछ। त्यस्तै आजै दिउँसो 1:45 बजे हुने अर्को खेलमा अफगानिस्तान र न्यूजील्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। न्यूजील्याण्ड लगातार जीत हात पार्दै शीर्ष स्थानमा पुग्ने लक्ष्यसहित मैदान उत्रदैछ भने अफगानिस्तान पहिलो जितको खोजीमा हुनेछ। हवस् त बिहान 10 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौं। नमस्ते।